दलदलेको है, दलदलेको चटपट खानु त।
दामी छ, मिठो।
माइजू फेरि खुर्सानीको लभर हो क्या। कसरी खाने हो नि?
यसरी अनि यो यसरी।
कसरी खानु? मलाई पनि सिकाइदिनु त खुर्सानी खानु। म त सक्दिनँ यसरी खानु त। पिरो। कति मजाले खायो मान्छे।
हेलो गाइस, फेरि पनि welcome back to my YouTube channel and my new video। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आयो हजुरहरू पनि एकदम धेरै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि म चाहिँ बाटोमै भ्लग स्टार्ट गरेछु, किनकि घरबाट हतार हतार गरेर निक्लेको। अनि म चाहिँ माइजूसँग मामाले पठाएको सामान लिन जान लागेको। हामी चाहिँ माइजू भान्जी भएर सामान लिन जान लागेको। सामान थोरै नै किन नहोस् तै पनि सामान त सामानै हो नि त होइन। अनि अब जे भए पनि बुढाले पठाइसकेको सामान लिन माइजू खुसी खुसी लाग्छ जसलाई पनि हो कि। अनि हामी चाहिँ कहाँ अरे? दलदले। दलदले भनेको कहाँ हो भन्नुहुन्छ भने सिजीभन्दा अलिकति माथि, सिजी कटेर जानु पर्दो रहेछ दलदले पुग्नलाई चाहिँ। मलाई थाहा थिएन, म फर्स्टचोटि जान लाग्यो। म सिजीसम्म चाहिँ पुगेको छु, त्यहाँबाट उता चाहिँ पुगेको छैन क्या। अनि अब कति टाइम लाग्छ थाहा छैन। म चाहिँ बाबुलाई लिएर हिँड्दिनँ, किनकि बच्चा हो, जाडो महिना छ। अनि अब घरमा मान्छे भइसकेपछि बच्चाहरू लिएर हिँड्न पनि खासै मन लाग्दैन रहेछ। मन लाग्दैन भन्दाखेरि पनि चिसो छ, अब जपाइ त्यही लिएर हिँड्ने कुरा पनि भएन होइन। बाबु पनि ठुलो भइसक्यो, सानो भएको भए काखमा चेपेर लिएर हिँड्थ्यो होला, हिँड्थिनँ होला होइन। अनि अब के भन्ने, माया आफ्नो बच्चाको माया लाग्छ होइन, जो आमालाई पनि आफ्नो बच्चाको माया लाग्छ। अनि अब नदेख्ने मान्छेहरूले नदेखिराखुन्, तर मलाई मेरो बाबुको धेरै नै माया लाग्छ। अनि अब बाउ बिना पनि एक्लै छोरालाई माया गरेर दुनियाँसँग लडेर मैले मेरो छोरालाई राखिराखेको छु होइन। अनि
मैले कसैको बाउको माया नदिए पनि, बाउको माया नदिए मैले माया दिएर, बाउ आमाको माया दिएर राखेको छु मेरो छोरालाई।
हो, बाउआमाको माया दिएर मैले मेरो छोरालाई राखेको छु। मेरो छोरालाई कराउँछु, कहिलेकाहीँ गाली गर्छु, यो एउटा आमाको कर्तव्य हो, आमाले निभाउनु पर्छ। कतै छोरा बिग्रिन्छ कि भत्किन्छ कि भनेर जसले पनि गाली गर्छ, सानो छ त्यही पनि कराउँछु। मलाई थाहा छ, माया पनि बाबुको जति कसैलाई गर्दिनँ, बाबुलाई गर्ने जति माया होइन। दुनियाँले जे भने पनि आमा बाउको माया, दुइटैको माया दिएर मैले मेरो छोरालाई राखेको छु। पैसाको मतलब नगरिकन विदेशदेखि आएर भन्दाखेरि पनि दुनियाँसँग लडेर मेरो छोरा राखेको छु। तर मलाई केही छैन, दुनियाँले जे भने पनि मैले बाबुलाई छोडेर हिँडे पनि बेलुका चाहिँ म बाबुकै साथमा सुत्न पुग्छु होइन। काम परेर हिँडेको हुन्छु, बिना काममा त त्यसै त म पनि हिँड्दिनँ होला होइन। पक्कै पनि भोलि मलाई पनि साथीको जरुरत पर्छ, त्यही भएर म जहाँ पनि जान्छु साथीहरूसँग। केही छैन भन्नुले भनिराख गाइस, हामी चाहिँ अहिले सामान लिन जान लागेको, बाटोमा छौँ खतरासँगले।
सितमजी आइपुग्यो।
कहाँ अरे? पितम्जी। पितम्जी आइपुग्यो भने कस्तो नाम हो मलाई त थाहा छैन। पितम्जी भनेको नाम के हो मलाई थाहा छैन। अब म फेरि हाम्रो माइजूले म यत्तिकै हिँडी पल्टेर आएको थिएँ कि, अनि बिचमा आएर माइजूले घरबाट नानी पछ्यौरा ल्याऊ, लास्टै चिसो हुन्छ भन्नुभयो होइन। अनि म चाहिँ अनि पछ्यौरा ल्याएको, धेरै नै फाइदा भयो मलाई चाहिँ पछ्यौरा ल्याएको। अनि माइक थियो तर माइक लिएर आइनँ, ब्याकग्राउन्डमा धेरै नै आवाजहरू आएको, मेरो आवाज सुनिएको सुनेको त्यो मलाई थाहा छैन। अनि तर म चाहिँ जाँदैछु। अनि यो पछ्यौराले धेरै नै फाइदा गरे मलाई। अनि हामीसँग चाहिँ लाइसेन्स छैन। अनि जहाँ चेकिङ पर्छ त्योभन्दा यतापट्टि रोक्छौँ होइन, चेकिङ पऱ्यो भने हामीलाई तनाव आइरहेछ। अनि त्यसपछि हामी चाहिँ पसलमा साइनो लगाइहाल्छौँ फेरि। अनि त्यसपछि पसलमा साइनो लगाएर स्कुटी त्यहीँ राखेर गाडीमा जान्छौँ। चेकिङ नपरोस् भन्ने चाहन्छु म चाहिँ आजको दिनमा। आजको दिनमा चेकिङ परेन भने त है आहा कति खुसी हुन्छ।
रिस लागेको। रिस लागेको छु दलदले पुगेर आउन छौँ होइन। फाइनली यहाँ खाल्टो छ है, अहिले खाल्टोमा झाँक्यो भने आफ्नो चाहिँ नोक्सान हुन्छ होइन।
ए बरु हामीलाई केही होस्, स्कुटी जस्तो छ त्यस्तै होस्। हाम्रो त घाउ लाग्यो भने बिना पैसामा पनि सन्चो हुन्छ यार, स्कुटीलाई त कम त खर्च लाग्छ।
होइन, मान्छेले त हामीलाई केही नहोस्, बाइक स्कुटरलाई जे भयो भने केही हुँदैन भन्छ।
होइन, म त्यस्तो भन्न सक्दिनँ किनकि मसँग पैसा छैन साथीहरू, त्यही भएर। पैसा भएको भए त म पनि भन्थेँ त्यस्तै, पैसा छैन त्यही भएर। तर म कस्तो देखिन्छु त्यो मलाई थाहा छैन यार साथीहरू।
तिमी एकदम राम्रो देखिन्छ।
एकदम सँगरी म माग्ने बुढो जस्तै गरेर टाउकोमा सर्लक्क बेरेर अनि त्यसपछि हिँडेछु। माइजू अगाडि हेर्नु है, म चाहिँ भ्लग बनाउँदै हिँडेछु।
किन बोलेको?
अनि अझ त लाज लाग्दैन मलाई भ्लग बनाउन पहिला पहिला जस्तो। पहिला त लास्टै लाज लाग्ने गर्थ्यो नि।
म टेन्सन भएन, अब ट्याक्सीको पनि काममा कस्तो भयो।
हामीलाई चाहिँ त्यो अङ्कलहरूले लास्टै हेर्नुभएको थियो क्या भ्लग बनाएको देखेर होला, तर मलाई लाज लाग्छ।
किन बोला मान्छे बोल्यो अरे, किन बोला मान्छे बोल्थ्यो अरे।
यो भनेको मेरो एउटा के अरे गरिखाने भाँडो हो।
गरिखाने भाँडो
यो भनेको मेरो एउटा गरिखाने भाँडो हो कि, त्यही भएर है। अझै फेरि लाइक भ्युजहरू पनि खासै आउँदैन कि। बाटो चाहिँ बनाउन लाग्यो है, तर उताको नि यताको नि बाटो बनाउने हो त खतरा हो नि गाइस।
यो त बनिसक्यो,
अनि यताको उताको बाटो,
उताको बाँकी छ यता।
अनि उताको बाटो यस्तै बनाउने हो भने त बबाल हुन्छ। गाइस फाइनली हामी सिजी आइसक्यौँ। ल हिँड्नु अहिले यसो वा हामी सिजी आइसक्यौँ है फाइनली। हामी सिजी आयौँ फाइनली। म त थाहा नै थिएन बाटो लास्ट नराम्रो छ क्या है माइजू, यस्तो नराम्रो छ क्या यो बाटो।
बनाउन लाग्यो
अनि त्यही भएर तनाव भएको थियो। हामी चाहिँ सिजी आइपुग्यौँ। अब सिजी के बना हो
भत्ता बोकेर नि नाली
सिजी छि कति नमिठो बना हो छि। बाटो चाहिँ लास्टै नराम्रो छ क्या। अब सिजी कटेर उता जानु पर्दो रहेछ, यहाँबाट उता त धेरै छैन होला है माइजू, यहाँबाट उता धेरै छैन अरे।
अह
अनि गएर सामान लिएर अनि फेरि फर्किहाल्छ, सकेसम्म छिटै फर्किन्छ माइजू।
कति बेला हुन्छ अब? उताबाट गाडी पनि त आइपुग्नु पऱ्यो नि, इन्डियाबाट आउने गाडी। अनि बाबु ऐसा मत कर भैया,
कति नजिक आएको, म त हेरे हेरे भएँ।
डराइन
डराइन
अगाडि ट्रक, पछाडि ट्रक, बिचमा स्कुटर। ओ my God,
त्यो आर्मी। अब हाम्रो माइजू फेरि राइडर हो नि त, फेरि म त हाम्रो माइजू राइडर भइसक्नु भयो, त्यहाँहरू डर लाग्दैन क्या है। अब फेरि माइजू फेरि खुट्टा च्याप्पै टेकिदिइहाल्नुहुन्छ नि त, अनि त्योहरू डर लाग्दैन। यो यत्रो टडक छ क्या हाम्रो अगाडि चाहिँ, अनि पछाडि पनि यसलाई हामीले जित्नै सकेनौँ क्या यो बाटोले गर्दाखेरि है।
सक्नु नगएको होला। हामी नेपालको बाटोमा जे भए पनि हामीले सहनुपर्छ, किनकि विदेशमा भएको भए त हामी यस्तो हुन्छ नि त।
अँ हामी नेपालको बाटोमा छौँ। हो हामी नेपाली हो नि त।
नेपाली हो, उताबाट यत्रो बसाएर हुन्छ। अहिले पनि तपाईँलाई हानिदिन्छु भनेको छ।
ए यस्तरी यस्तरी आउँछ क्या यी नेपालको बाटो यस्तो छ क्या साथीहरू। विदेशमा हुने साथीहरूले भ्लग हेर्नु भएको नि, हेर्नु यी नेपालको बाटो, यो सिजीको बाटो, यो
केउरेनी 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 केउरेनी।
यो सिजीको बाटो, सिजी बटेसीको बाटो यस्तो छ।
ओ अस्तिको झोङ्गा नि त मलाई त।
यो टडकले के खोजेको हो?
अगाडि पनि जानु खोजेको होला नि त्यही भएर। अगाडि
म त यस्तो गर्दै गर्दै पछाडि हात यस्तो यस्तो गर्दै
म अगाडि किन काट्दिनँ कि मेरो ठाउँ आउन लाग्छ।
पछाडिबाट नि आयो, अगाडि पनि छ।
आउँदैन सडक तिमी अलिक बचाल है,
धुलो हेर न, धुलो हेर्नु। सिधा बस्छु
आएको देखिनँ मैले।
म, सिधा छु है।
स्ट्याचु।
मैले भोट नकट्नु।
धेरै छन्। ओ पछाडि हेर्नु सक्नुहुन्छ कति धेरै छ।
अब दलदले आइपुग्यो यो पट्टि।
हो, ए हामी दलदले आइपुग्न लाग्यौँ अरे। अब बाटो त खत्तम छ क्या, लास्टै नराम्रो बाटो छ क्या। उता पुल बनाउनु लाग्यो जानु पनि है। ए दलदले आइपुग्यौँ, ऊ दलदले लेख्या यहाँ दलदले आइपुग्यौँ हामी। हाम्रो यात्रा यहीँसम्मको होइन आइज। ए दलदले बल्ल दलदले सुरु भएको है, लास्टसम्म पुग्ने होला मेन दलदलेको। माइजूको जुत्ता कस्तो लाग्यो राइडर माइजू? म त यहाँ बसिदिन्छु थ्याच्चै।
फर्स्ट टाइम आएको त्यो पनि है।
अँ दलदले है फर्स्टचोटि आएको है। तपाईँको त गाला रातो भएको।
किनकि म भनेको एकदमै क्युटी।
वा हामी दलदले आइपुग्यौँ फाइनली।
मेरो जुत्ता हेर हो।
जुत्ता त एउटा जुत्ता त त्यो खुट्टा टेकेको, दुइटा जुत्ता त आकाश र पातालको फेर भयो। म त फर्स्टचोटि आएको यो दलदले भन्ने ठाउँ। पहिलोचोटि।
तेल घटेको।
जाँदाखेरि अर्को काठी है, आउँदाखेरि चेकिङ परेन है। मोबाइल हाम्रो माइजू फेरि रिच किड हुनुहुन्छ है, रिच किड हुनुहुन्छ है।
के भने?
रिच किड भनेको धनी। गाला हेर्नु न यहाँ गाला, वा गाला रातै गाला रातै गाला रातै।
कतै छैन।
कहीँ छैन यहाँ सरस त्यो ऊ त्यहाँ ए कहीँ छैन ऊ त्यहाँ रहेछ। वा ल ल जाऊँ न त चटपट भनेपछि त फेरि म त परान त्यागिदिन्छु चटपटको लागि।
खान्टामा त्यसो मागेर यहाँ पस्नु छ।
अँ
अर्जुन त मेरो ब्यागमै त्यसो हुन्छ आज त खाना।
म फेरि यो छोड्दिनँ नि, मलाई कस्तो मजा लाग्यो यो बाँधेर हिँड्नलाई। चटपट यो दलदलेको है, दलदलेको चटपट खानु त
दामी छ।
मिठो।
फेरि फोन फेरि लाएको अमिलो भएछ है।
मामाहरू त्यसरी बाटोमा बस्नु कहाँ चेकिङ त होइन, घाम ताप्नु भयो।
यसरी बसेर चेक गर्न कहाँ पाउँछ त?
मिठो है।
खुर्सानी हाल्न पठाउनु।
तपाईँलाई खानु मन लाग्छ?
दाइ एउटा सिँगै खुर्सानी दिनु न।
किन धुलो काटेर हाले?
म आफै टोकेर खान्छु।
त्यो धुलो हाले हुन्छ के अरे, उतो काटेकै।
मिठो
म जस्तो रहेछ कि टोकेर खानु मन लाग्छ।
पानीपुरीको पानी दिनु न।
यो पानीपुरी चटपटा खानाको उहाँलाई माइजू फेरि खुर्सानीको लभर हो कि कसरी खाने
यसरी अनि यो यसरी।
कसरी खानु मलाई पनि सिकाइदिनु त खुर्सानी खानु। म त सक्दिनँ यसरी खानु त। पिरो?
छैन।
पिरो भएको छैन? कति मजाले खा, म सक्दिनँ।
मलाई हाल्दै भन्यो भने हालिदिन्छु।
मिठो है।
मेरो बुबु ससुरा।
अर्को पनि भ्याउन सक्नु। पिरो होइन? पिरो होइन?
यो त भएको अलिअलि।
अलिअलि अरे। म त
कलिलो खालको खुर्सानी। म हाल्छु भोलि हाल्नु पानी भोलि तलबाट झरिसक्यो, भोलि हाल्नु।
कति छ तपाईँको खुर्सानी? खुर्सानी त कुटुक कुटुक थियो होला, म सक्दिनँ।
भयो।
आउनुभयो क्या हो भने त झोला त टन्नै छ। आयो भने त लिपस्टिक पनि खान्छु। मेरो गइसक्यो होला है लिपस्टिक।
100 रुपियाँको मेसेज आयो।
100 रुपियाँ हालिदिनु भएको। हामी फेरि माइजू रिस हुनुहुन्छ नि गाइस। फेरि मैले यसो हेरेको यतापट्टिबाट, मलाई यसरी हिँड्न लास्टै कम्फर्टेबल लाग्यो, सजिलो लाग्यो, तातो हुने अनि न्यानो पनि हुने, मजा पनि हुने। अङ्कलै आउनु भएन, अङ्कल आउने गाडी नै आएन।
कुर्दा कुर्दै भयो 5:30, ए 2:30 रहेछ।
2:30 अझै पनि।
कुर्दा कुर्दै बज्यो 3, 2:30 नै भन्दा पनि।
ल।
कुर्दा कुर्दै भयो 2:30, अझै पनि आएन भेना।
कति बेला आउने होला?
भेनालाई भेट्न आउँदा पनि।
फाइनली हामीले झोला पनि भेटिसक्यौँ, मान्छे पनि भेटिसक्यौँ। हामी बल्ल बल्ल कति घन्टा, कति 2 घन्टा जति बसेर, 2-3 घन्टा बसेर बल्ल अङ्कलहरू आउनुभएको। अनि अब भेटेँ, अब सामानहरू लिएर घर जान्छौँ। धेरै बेर भइसक्यो हामी यहाँ बसेको, थुप्रै टाइम भइसक्यो, अब जान्छौँ हामी। फाइनली खै तपाईँको सामान देखाउनु त।
ए कहाँ खोल्ने हो? घर घर खोल्नु नि यार।
ए, होइन।
कस्तो बेइज्जत
नखोल्नु क्या, अहिले त सामानको पोको मात्रै देखाउनु।
उयो हेर, मेरो बुढोले आफ्नै टी सर्ट पठाएको के।
वा चक्लेट त ए
बुढा बसाएको।
तपाईँ बुढाभन्दा पनि धेरै इम्पोर्टेन्ट यहाँ।
यो मेरो लागि हो।
ए
होइन, मेरो बुढाले आफै लगेको टी सर्ट पठाउनु भएको, त्यो भएर बसाएको।
अँ नधोइकन पठाइदिनु भयो।
मैले नधोइकनै पठाउनु पठाएको।
इन्डियाको देशबाट पठाइदिनु भयो। राति सिरानीमा भन्नु न।
मैले वहीँबाट नधोएर पठाउनु भनेर नधोरै पठाएको, बुढाको बास्ना सुँघ्नु पाएँ। 2 वर्ष भइसक्यो। बिच बिचमा गएको पो त।
फाइनल सामान पाइसक्यौँ, अब हामी घर जान्छौँ सर लाएर यहाँबाट है। हामी चाहिँ सामान पाइसक्यौँ।
अब त उता पर्छ होला हस्।
जाडो हँ?
के हो?
हजुर।
ब्याग चाहिँ निकाल्नु।
पैसा।
हो र?
कहाँ छ र पैसा?
ल।
मैले पनि झ्याउ गर्न।
खोलेर हाल्यो भने हुन्छ होला। ए हुन्छ, ब्याग त निकाल्नु न, त्यहाँ झुन्डाइ नि हुन्छ।
पचास पच्चिस हुने त होइन, तर अट्यो यो चाहिँ।
उ यहाँ झुन्डाउनु नि त्यहाँ।
यहाँ कहाँ झुन्डा?
होइन अहिले त होइन, अहिले पछि।
तपाईँहरू कति जाने हो त?
यो भनेको भेनाको माया तपाईँको। त्यहाँ डिकी खोल्नु न।
डिकी टाइट।
हामी चाहिँ अब घर फर्किन लागेको, 5 बजेर 6 मिनट गयो। अब घर पुग्दा कति मिनट जान्छ। अब हामी चाहिँ घर जान्छौँ। अनि कति बजे पुग्छौँ घर हेर्नु पर्यो। बुढाहरू सबैजना एक्लै छन्। अनि अब हामी चाहिँ डाइरेक्ट घर जान्छौँ है माइजू। हाम्रो माइजू राइडर हुनुहुन्छ, अब एकैछिनमा पुऱ्याउनुहुन्छ सायद हामीलाई। हामी चाहिँ दलदलेमै छौँ अहिले। अब घर पुग्छौँ एकैछिनमा। अचेल त 6 बजे नै धमक्कै रात पर्छ क्या फेरि है। माइजूको स्टाइल नअटेर।
रायकोटको अर्कालाई अलि।
वाउ। यति भएपछि भइहाल्यो नि। ल हामी चाहिँ जान्छौँ घर। गाइस म चाहिँ फाइनली घर आइसकेँ। मेरो छोरो चाहिँ त्यहाँ काम गर्दैछिन्। मैले गर्नु पठाएको होइन, आफै गरेको होमवर्क सोमवर्क भ्याएर। त्यही पनि त्यो सफा छ क्या, उनले काम केही पाइएन नि, मोबाइल बिग्रेछ हिजो बेलुका थेचारेको, त्यही भएर उनी चाहिँ उहाँ पुछिराखेको छिन्। म चाहिँ अब घर आइसकेँ। अनि बाबुलाई चक्लेट लिएर आइदिएको थिएँ, चक्लेट खायो। अनि मेरो भ्लग यहीँ एन्ड गर्छु। Bye bye guys, love you guys. सबैजनाले मेरो फुल भिडियो हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट भ्युज केही पनि आउँदैन, त्यही पनि bye bye guys, love you guys. Next भिडियोमा आउनेछु। बाई गर सुन।
बाई।
यता हेर।
बाई।
Bye bye.